हेलो साथीहरू, हजुर सबैजनालाई शुभ बिहानी भन्दै नमस्ते टसी ढेले भन्न चाहन्छु। आज मैले बिहानै भान्सा घरबाट भ्लग बनाइराखेको छु, किनभने नि साथी हो, मेरो आज चाहिँ इन्डियाबाट आउनु अस्ति आउनुभएको मेरो बहिनी, छोराछोरी र अनि छ्यामा दिदीहरू अनि भाइ बुहारी भदैहरू अनि हामीहरू सबैजना फ्यामिली चाहिँ आज एकै ठाउँमा मिठो न मिठो खाना खाउँ भनेर मैले चाहिँ उहाँहरूलाई बोलाएको छु। त्यही कारणले म भान्साबाट भिडियो सुरु गर्दैछु। मेरो भान्सामा के के पाक्यो भन्दाखेरि चाहिँ भर्खर मात्र मैले पापड, ढुङ्ग्रो, यो मसिनो खिसिर पिसिरहरू के अरे फुराएँ भर्खरै। यसलाई अब ढाकिदिनु पर्यो। अनि यता आएर मेरो माथि राख्नु पर्यो गोर्खाली अचार छ। मैले सबै कुरा पकाउँदाखेरि चाहिँ खिच्नलाई चाहिँ असम्भव भयो कि साथी हो। अब म एक्लै छु नि त, बनाउँदाखेरि यताउता गर्नु पर्यो। एकैछिन बुहारी आएको थियो साथी गर्नलाई, ऊ फेरि घरमा काम कुराले गर्छ। यो गोर्खाली अचार हजुरहरूले चिन्नुहुन्छ नि, भक्यौँला के भक्यौँला राखेर बनाएको एकदम मिठो टक्क भएको छ। यता आएर चाहिँ मेरो यो लोकल कुखुराको सुप बनाएको छु। अनि यता आएर यो हाम्रो नारायणी खोलाको माछा हल्का ग्रेभी राखेर बनाएको छु साथी हो। अनि यता आएर ए मेरो भान्सामा के के छ गडबड, बफ सुकुटी जस्तै गरेर बनाएको छु। यो फ्रेस बफ हो, सुकुटी जस्तै गरेर एकदम ड्राई गरेर बनाएको छु, मिठो भएछ। देख्नुभएको छ नि अकबरी खोर्सानीको बियाँ यति पिरो मिठो बनाएको छु टिम्बुर राखेर साथी हो। अहिले अब मेरो बहिनी आउँछ, छ्यामा सबैजना आउनुहुन्छ। त्यसपछि फेरि खाने बेलामा हजुरहरूसँग फेरि एकैछिन भने पनि म भेटाउँछु भन्दै अहिलेलाई चाहिँ राखिदिन्छु ल। अनि यता छ आज द्वादशी, अस्ति ठुलो एकादशीमा त अब धानहरू के अरे झार्दै थियो, भ्याएन। सधैँ हामीले नगी बनाएर खान्थ्यौँ, यसपालि चाहिँ हामीले भ्याएन कि काम विशेषताको कारणले गरेर साथी हो। अनि आज अब सधैँ महिनामा एकचोटि एकादशी द्वादशी त परि नै रहन्छ नि त। आज त्यही परेको सानो एकादशीको द्वादशी परेको भएर द्वादशीमा नगी खाने भन्छ नि, त्यही द्वादशीको शुभ दिन पारेर मैले यता फेरि नयाँ चामलको भात घिउ हालेर बनाएको छु। कस्तो बाफ निस्केछ है साथी हो, महँगो बास्ना आएको छ नि त नयाँ चामलको भात। आज नगी खाने, हजुरहरूले खानुभयो होला नि होइन नगी?
हाई।
ल यता सानो बहिनी कस्तो अँध्यारो अँध्यारो आएछ कि, ल खाऊ
मोमो मुखमा हाल्न त्यस्तो त ऊ अब जान्न थियो अब।
एक पिस पछि माछा।
खाऊ न, मिठो छ।
यस्तै खाना यसरी यो यस्तो
कस्तो टेस्टी छ है माछा।
फिस लेग पिस है।
लगेर यसरी खाएको पाए पो खस्दैन त।
ल यता देखाउनु। ल मेरो भाइ प्रेम, यता छ मेरो भदै
माछा कस्तो टेस्टी खा त ढेँडो।
नमस्ते।
रिन्छेन, यता कुञ्ज, खै हाई गर बाबु।
ल धन्यवाद मिठो खाना खुवाएकोमा।
ल आमा मिठो छ?
दामी छ अहिले मैले खाएको चाहिँ छैन, सुनेको मात्रै दामी भने अब मुखमा हाल्छु त्यहाँबाट भन्छु है।
मिठो छ। खुसबु अच्छा अच्छा आहा भन न।
है है।
Tasty tasty.
ओ good good good.
Good good.
खान ढेँडो खाने खान जान्छ।
सानो अप्ठ्यारो भएर हो।
बाबुलाई।
म त बस्दैन तल त।
हो
खोर्सानी पर्दा नि पर्दैन होला।
ल खाऊ खोर्सानी खाऊ, अकबरी खोर्सानी।
ल गरे
ल हेर नुन र खोर्सानी पनि, अनि मुलाको चटनी पनि छ, खाने हो र?
माछा मिठो छ।
ए यो खोर्सानी होइन, मैले राखेको अकबरी खोर्सानीको अचार ल्याइदिन्छु है पदम।
म त अचार खाँदैन।
हो ए खान्छ, ल खाऊ नि त।
मिठो छ, दामी छ, धन्यवाद।
है साथी हो, अघि मैले भनेको थियो मेरो फ्यामिलीहरू यसरी खाइराख्नु भएको छ।
हेर्न मलाई त्यो माछाको उसले पास गरिदिनु
बाटोमा भयो।
ल बस, ल खाऊ
माछा कि फेरि यता पनि माछा
खाऊ न खाऊ
खाना।
माछा पनि दामी भयो।
सोना, ल खाऊ, कस्तो छ?
मिठो छ।
हो
यहाँ यता हेर्नु यता, यो के भन्छ घोन्टी कि ढेँडो? ढेँडो।
ढेँडो
ए ढेँडोलाई चबाएर खाने कि सर्लाक्कै निल्ने? निल्ने हो।
निल्ने, ढेँडो त निल्ने, अड्किन्न नहान्ने, अड्क्यो खै।
यहाँ अट्क्यो भने के गर्ने? घोच्चाले हान्ने, टाँसिँदै गयो।
आहा जीवन लामाले पकाएको नि त। सबै मिठो छ, दामी छ है।
दामी छ।
त्यो माछाको उसले खायो क्या।
ल विष्णु तँलाई पनि राख खाना।
धेरैले पानी ले यहाँ
एउटा पानी भयो हुन्छ।
ल पानीहरू खाऊ है।
भयो हुन्छ।
ढेँडो छ है, ढेँडो मन पर्यो भने।
ए मिठो लाग्यो, म त खाएर पुग्यो मलाई त।
भक्यौला भने के को भत्केला भनेको?
भकेला भकेला।
भक्यौला के?
ए, त्यो अमिलो
अँ, कस्तो राम्रो हुन्छ नि त्यो त।
त्यो पात जस्तो।
शरीरको लागि राम्रो रे।
पात होइन, तिमीहरूले देखेको छैन, यिनीहरूले त सायद देखेको छैन होला।
देखेको छैन।
त्यति धेरै होइन है मलाई।
तिमीहरूले पनि कहाँ देखेर पाहाडबाट लिएको भएर पो देखेको त।
तिमीहरू दुइटालाई आधी गर्न।
मैले त पहिल्यैबाट देखेको।
ल गौतम, तिमी खा।
पाहाडमा देखेको नि त तपाईँले। गोर्खाली अचार देख्दाखेरि कालो देखेछ है, कस्तो मिठो भयो है।
त्यो त्यो भक्याउला हालेर कालो भएको।
मिठो भएछ।
ऊ त्यसलाई दे, त्यसलाई।
लिएर आउँछु नि।
अचार मिठो भयो। भकेला भयो भयो भकेला।
ल है साथी हो, अब मेरो चाहिँ खाना सुरु भयो। यता दिदी, बहिनी, भाइ, के अरे भदैहरू, आमाहरू सबैले खानुभयो, माइलाले पनि खानुभयो। अब माइलीको पालो छ ढेँडो खानलाई। अनि यता छ बुहारी। कस्तो छ म खाएर भन्छु है त। कहाँबाट सुरु गरौँ त? लोकल कुखुराको सुपबाट सुरु गर्छ है त।
देख्न देख्न।
आहा, यस्तो दामी, तर माइलीले बनाएको हो।
होइन, यो खासमा खानालाई गरेको हो कि बुढालाई गरेको हो?
गरेर खानालाई हो, बुढालाई त आहा।
दामी अगाडि पेट टुन्न भयो।
तपाईँ पनि गरिदिनु न त्यस्तै।
सानो।
बोल्नु पर्छ।
म त अघिबाट मेरो तेरो।